लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बमजनलाई सम्पत्ति शुद्धिकरण मुद्दामा अदालतले सफाई दिएको छ। सर्लाही जिल्ला अदालतले गत वैशाख 8 गते अभियोग पुष्टि नहुने ठहर्दै उनलाई दोषीमुक्त गरेको हो। यसअघि 8 करोड 59 लाख रुपैयाँ बिगो दावी गरेको थियो भने पक्राउ गर्दा उनको साथबाट 3 करोडभन्दा बढी नगद र विदेशी मुद्रा बरामद गरिएको थियो। फैसला अघि बमजनलाई सर्लाही कारागारबाट रिहाई भइसकेको छ। तर उनको विरुद्धमा बाल यौन दुरुपयोग मुद्दा भने अझै सर्वोच्चमा विचाराधीन छ। यो विषयमा अब सर्वोच्चको निर्णय के आउलान्, प्रतीक्षा जारी छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारप्रति कडा प्रश्न उठाएका छन्। भारतको लिपुलेख हुँदै कैलाश मानसरोवर जाने बाटो बनाइरहँदा सरकार के गर्दै थियो? किन रोक्न सकेन? किन चुप बस्यो? सीमा मिच्दै गर्दा सरकार मौन बस्नु गम्भीर विषय भएको उनको आरोप छ। साम्पाङले कूटनीतिक नोट पठाएर मात्रै नहुने भन्दै भारत, नेपाल, चीन र संयुक्त राष्ट्रसङ्घलाई राखेर चार पक्षीय वार्ताको माग गरेका छन्। उनले सेनालाई सिमानामा खटाउनु पर्ने बताउँदै मन्त्रीको गाडीको ढोका खोल्न होइन, देशको सीमा जोगाउन सेना चाहिन्छ उनले भनेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउनुको सट्टा रोसीमा बाटो खोल्न लगायत बाढी र विपद व्यवस्थापनमा ध्यान दिनुपर्ने उनको भनाइ छ। सरकारप्रति आक्रोश व्यक्त गर्दै उनले जनतालाई प्रश्न जवाब दिन चेतावनी दिएका छन्। अब प्रश्न उठ्छ, सरकारले यी प्रश्नको जवाब दिन्छ कि दिँदैन?